नवलपरासीका मणिराम राणा मलेसिया गएका हुन्। पहिले साउदीमा 2 वर्ष काम गरेर फर्केका मणिराम मलेसियामा सेक्युरिटी गार्डको काममा थिए। गएको केही समयसम्म सम्पर्कमा रहेका उनी एक्कासी परिवारसँग सम्पर्कमा छैनन्। एक छोरी र दुई छोराका बाबु मणिरामलाई गाउँकै अरू केहीले मलेसियामा देखेको कुरा गर्छन्, तर उनले घरमा फोन समेत नगर्दा परिवार चिन्तित छ।
के भयो के भयो त केही जानेन कि मैले। के भयो के भयो एक्कासी यस्तो हराएर बसेको।
आफैले रोजेको मान्छेसँग छोरीले पनि बिहे गरिन्। आमा खुममायालाई छोरीको रीत समेत पुर्याउन नसकेर अप्ठ्यारो परेको छ।
अब कसरी फुकाउँछ र, नसकेपछि नफुकाउने होला नि, जहिले आउँछ तहिले त होला नि फुकाउने। अब भोलि पर्सि छोराहरूले कमाएर भए पनि फुकाउने होला।
मणिराम सम्पर्कविहीन भएपछि उनी जाँदा लागेको ऋणको ब्याज बढ्दै गएको छ। साहुले ऋण तिर भनेर कचकच गरिरहे पनि खुममायासँग कुनै बाटो छैन। परिवारको गुजारा चलाउन खेती किसानी गर्ने उनी केही महिना यता चटपट पनि बेच्न थालेकी छिन्। मणिरामकी छोरी केशमाया बाबुआमाबीच ऋण तिर्ने पैसाका कारण ठाकठुक परेको बताउँछिन्। उनलाई बाबु यसरी सम्पर्कविहीन हुनुको कारण त्यही हो भन्ने लाग्छ।
खास पैसाको बारेमा झगडा भएको।
ए, पैसा पठाएन भनेर?
हजुर। पहिल्यैदेखिको ऋण थियो, अनि जाने बेलामा नि पछि खोजेर गएको, अनि घर यहाँ फेरि धेरै मम्मीलाई माग्न आएको आइ गरेको, मम्मीले फेरि राम्रो बुढो एकैचोटि धेरै पठाउनु, आधी भयो नि तिरौँला, यस्तो घर खर्चको लागि मात्रै कति पठाउनु, धेरै भनेको 20,000सम्म पठाउनु थियो, 20-30, अनि कि धेरै ऋण तिरेर नपठाउने के, अनि त्यही डिस्कसिङ भएर।
यो तस्बिरमा देखिएका मणिराम राणालाई तपाईँले मलेसियाको पोर्ट केलाङ आसपासमा कहीँ देख्नु भएको छ कि? उनका बारेमा तपाईँसँग कुनै जानकारी छ भने परिवारको फोन नम्बर 9811484194मा खबर गरिदिनुहोला। साथै सुरक्षित आप्रवासन सूचना तथा परामर्श केन्द्र कावासोतीको टेलिफोन नम्बर 078540957मा पनि जानकारी गराइदिन सक्नुहुन्छ। यसैगरी देश परदेशका मलेसिया सहकर्मी सुदीप न्युरेको सम्पर्क नम्बर 01671052230मा पनि तपाईँले उनका बारेमा जानकारी गराइदिन सक्नुहुन्छ।